अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी फास्ट ट्र्याकमा आइसकेका छौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ जुन फास्ट ट्र्याकमा स्याम्पल पिच गरिएको छ, त्यो स्याम्पल पिच कहाँनिर गरिएको छ त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि कहाँ कहाँ के के संरचनाहरू बनिरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई दिनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अनि सँगसँगै हामीले अघिल्लो भिडियोमा चाहिँ जुन बकैया गाउँपालिका वडा नम्बर 7 मा बनिरहेको बकैया खोलामा त्यहाँनिर पुल गगन चुम्बी पिलरमाथि चाहिँ पुलको निर्माण चलिरहेको छ, त्यो स्थानबाट हामीले तपाईँहरूलाई देखाएको थियौँ भने त्यहाँनिर चाहिँ लड्दै पढ्दै त्यहाँको बाटोघाटो अवलोकन गर्दै सँगसँगै त्यहाँका के कस्ता संरचनाहरू बनिरहेका छन् सम्पूर्ण दृश्यहरू अवलोकन गराएको थियौँ। अनि सँगसँगै त्यहाँका सम्पूर्ण अपडेटहरू दिइरहेको थियौँ भने अब हामी तपाईँहरूलाई बकैया गाउँपालिका वडा नम्बर 5 तिर लिएर जाँदैछौँ। अर्थात् त्यहाँनिर चाहिँ स्याम्पल पिच गरिएको छ, त्यो स्याम्पल पिच पनि देखाउँछौँ। त्यहाँका संरचनाहरू के कस्ता बनेका छन् त्यो सम्पूर्ण दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। हामी तपाईँहरूलाई त्यहाँका दृश्य अवलोकन सँगसँगै त्यहाँका अपडेटहरू पनि दिनेछौँ। आउनुहोस्, हामी आजको भिडियो यहाँबाट स्टार्ट गर्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर म हुँ तपाईँहरूकै आरके। अब हामी यो स्थानबाट अगाडि बढ्दैछौँ। अगाडिपट्टिका संरचनाहरू के कस्ता बनेका छन् त्यो दृश्यहरू अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी यो खोला पार गर्नुपर्ने हुन्छ। यो खोला चाहिँ अहिले पानी परेको कारणले गर्दा अलिकता ठुलै आइरहेको छ, अलिकता चुनौतीपूर्ण बाटो रहेको छ भने त्यसलाई हामी एकदम टेक केयर गरेर चुनौतीको साथमा अगाडि बढिरहेको छौँ भने अगाडिपट्टि चाहिँ संरचनाहरू के कस्ता बनिरहेका छन् त्यसको दृश्यहरू अवलोकन गर्नको लागि, त्यसका अपडेटहरू दिनको लागि हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको लागि भिडियोलाई चाहिँ अन्तिम समयहरू साथ दिनु होला भने अहिले हालको लागि हामी यतापट्टि आइसकेका छौँ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँ पनि पुलको निर्माण चलिरहेको छ अनि यता खोलामा पानीहरू यसरी आइरहेका छन्। अर्थात् ठाउँ ठाउँमा धेरै खरे खोलाहरू छन्, त्यो खरे खोलाहरूमा चाहिँ अहिले पुलको निर्माणहरू चलिरहेका छन् भने अहिले हामी 13 प्याकेज मध्ये तेस्रो प्याकेजमा आइसकेका छौँ। अघिल्लो भिडियोमा हामीले चौथो प्याकेजको त्यहाँका दृश्यहरू अवलोकन गराएको थियौँ भने अहिले हामी तेस्रो प्याकेजमा प्रवेश गरिसकेका छौँ।
अहिले हामी CP3 मा आइसकेका छौँ। यो चाहिँ KRS जेबीले बनाइरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बोर्ड राखिएको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो पुल चाहिँ अब कति नम्बर पुल रहेको छ हामी एक्ज्याक्ट तपाईँहरूलाई भन्न सकेनौँ, किनभने यहाँनिर चाहिँ केही पनि राखिएको छैन, त्यस्तो 1 नम्बर 2 नम्बर पुल सङ्ख्या केही पनि लेखिएको छैन। त्यही भएको कारणले गर्दा हामीले तपाईँहरूलाई जानकारी दिन सकेनौँ भने यो चाहिँ मकवानपुर जिल्ला बकैया गाउँपालिकामै पर्छ। यो पनि अब यो वडा नम्बर कति हो भन्ने कुरा मात्रै हो। यो चाहिँ यसरी पुलहरूको निर्माण चलिरहेको छ। अर्थात् यो जुन खोला देखिरहेको छ यो खोला चाहिँ खरे खोला रहेको छ। यो खरे खोलामाथि चाहिँ यसरी पुलको निर्माण चलिरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँनिर। हुन त योभन्दा उतापट्टि चाहिँ एकदम बाटोहरू खराब थिए। त्यो खराब बाटो भएको कारणले गर्दा त्यति राम्रोसँग हामीले त्यहाँका भिडियोहरू देखाउन सकेनौँ। त्यहाँनिर खोलो टर्नुपर्ने, सँगसँगै त्यहाँनिर हिलो बाटोहरू एकदम गजाङ गजाङ भएको बाटोहरू थिए। त्यही भएको कारणले गर्दा हामी त्यति राम्रोसँग त्यहाँका भिडियोहरू खिच्न सकेनौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो सबै यसरी कामहरू भएका छन्। अहिले हामी उता जुन CP4 थियो अर्थात् प्रोजेक्ट नम्बर 4 थियो, प्रोजेक्ट नम्बर 4 भन्दा अझै यता वरपट्टि आइसकेका छौँ। यो चाहिँ प्रोजेक्ट नम्बर 3 रहेको छ, अर्थात् त्यहाँनिर बोर्डमा त लेखिएको छ, त्यहाँनिर चाहिँ प्रोजेक्ट नम्बर 3 भनेर लेखिएको छ। त्यही अनुरूप हामी यहाँनिर बोल्दैछौँ भने यो चाहिँ यो खरे खोलामा यसरी पुलको निर्माण चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ डबल स्ट्यान्ड अथवा सिङ्गल स्प्यानको पुलको निर्माण हुँदैछ। यहाँनिर केही पनि त्यस्तो बोर्डहरू लेखिएको छैन। त्यही भएको कारणले गर्दा खासै त्यहाँको जानकारी हामीले कलेक्सन गर्न सकेका छैनौँ भने यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ गाउँहरू रहेको छ। गाउँहरूको यता जुन सर्भिस लेन रहेको छ, यो फास्ट्र्याकको सर्भिस लेनमा चाहिँ कालो पत्रे अलरेडी त्यहाँनिर गरिसकेको अवस्था देख्न सक्नुहुन्छ भने उता तलपट्टि पनि लिएर जानेछौँ। तलपट्टिको एरियाहरूमा पनि त्यहाँनिर सर्भिस लेनहरू चाहिँ पिच गरेको अवस्था छ। त्यहाँ सबै दृश्यहरू हामी अवलोकन गराउनेछौँ। तपाईँहरूले त्यहाँ के कस्ता कामहरू भइरहेका छन् र के कति कामहरू सिद्धियो भन्ने सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अहिले हामी मकवानपुर जिल्ला बकैया गाउँपालिकाबाट तपाईँहरूलाई देखाइरहेको छौँ। वडा ठ्याक्कै कति हो त्यो चाहिँ हामीलाई एक्ज्याक्ट थाहा भएन भने यो चाहिँ CP3 अर्थात् प्रोजेक्ट प्याकेज नम्बर 3 रहेको छ। यो चाहिँ अब बिस्तारै हामी तपाईँहरूलाई अगाडि लिएर जानेछौँ। अगाडिपट्टिका दृश्यहरू पनि के कस्ता छन्, के कतिका त्यहाँनिर कामहरू सिद्धिरहेका छन्, के कतिका कामहरू भइरहेका छन्, त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा खरे खोलामा यसरी पुलको निर्माण चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ Kathmandu Terai Madhesh fast track express way road project, बाटो बन्द छ, रोड is close भनेको यहाँ माथिबाट चाहिँ नहिँड्नु होला भन्न खोजेको हो। Nepal army KRS JB CP3 भनेर लेखिएको छ त्यहाँनिर। अनि यहाँनिर कामहरू यसरी चलिरहेका छन्। पक्कै पनि यहाँको पुल पनि चाँडै नै बन्ने होला भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यहाँनिर पिलरहरू अर्थात् त्यहाँनिर पाइलिङहरू गाडेर त्यसरी पिलरहरू उठाइएका छन् भने त्यसको माथिपट्टि चाहिँ एक्सपानहरू बस्नेछन्। अनि ठ्याक्कै त्यसको उतापट्टि चाहिँ सर्भिस लेन रहेको छ। त्यो सर्भिस लेन चाहिँ अलरेडी पिचहरू गरिसकेको अवस्था छ भने यतापट्टि चाहिँ अझै बाँकी रहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि के कस्ता दृश्यहरू छन् त्यो पनि अवलोकन गराउँछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। तपाईँहरूको लागि भनेर हामी यसरी यो मकवानपुर जिल्ला खास हामी जाने भनेको निजगढ जाने भनेको थियौँ, तर त्यहाँनिर चाहिँ बकैया जुन खोला रहेको छ, नदी रहेको छ, त्यो नदीमा बाढ गएको कारणले गर्दा त्यहाँनिर बाटोघाटो बगेको कारणले गर्दा हामी त्यसको पारिपट्टि जान सकेनौँ भने अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई मकवानपुर जिल्ला बकैया गाउँपालिकाबाट यसरी देखाइरहेको छौँ। अब बिस्तारै हामी अगाडि बढ्नेछौँ। अगाडिपट्टि गएर के कस्ता संरचनाहरू छन् त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ अनि पिच कहाँ कहाँ गरिएका छन् त्यो पनि हामी देखाउनेछौँ।
त्यसपछि हामीले जुन स्याम्पल पिच भनेर न्युजहरूमा देखिरहेको थियौँ, न्युजहरूमा सुनिरहेको थियौँ भने त्यो स्याम्पल पिच चाहिँ यही नै रहेको छ, जुन फास्ट ट्र्याकको सर्भिस लेनमा पिच गरिएको छ। यहाँ पिच गरिएको छ भने योभन्दा अगाडि अझै राम्रोसँग पिच गरिएको छ, त्यो पनि हामी देखाउनेछौँ भने यो हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी पुलको निर्माण चलिरहेको छ भने यो चाहिँ बकैया खोला रहेको छ। यो बकैया खोलामा चाहिँ 96वटा पाइल्समा त्यहाँनिर पिलरहरू उठाइएको छ भने यो बेली ब्रिज हेर्न सक्नुहुन्छ। यो चाहिँ भोलिका दिनहरूमा सर्भिस लेनको काम गर्नेछ भने हामी अब पारिपट्टि जानेछौँ। पारिपट्टिबाट तपाईँहरूलाई यो पुल कसरी बनिरहेको छ, कस्तो खालको देखिँदो रहेछ त्यो हामी देखाउनेछौँ।
अहिले हामी अझै अगाडिपट्टि आइसकेका छौँ। अगाडिपट्टि आएर तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँका दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 96वटा पाइलिङ हालेर यहाँनिर यो बकैया खोलामा यसरी पुलको निर्माण चलिरहेको छ। माफ गर्नुहोला, करेक्सन गर्नुहोला, मैले अलिकता गलत बोल्न सक्छु होला। यो जुन खोला बगिरहेको छ यो खोला चाहिँ नदी हो कि खोला हो, करेक्सन गरिदिनु होला। मलाई जहाँसम्म लाग्छ यो ठुलो खोला भएको कारणले गर्दा मैले नदी भने, यति नदी होइन भने खोला होला, त्यसको लागि चाहिँ करेक्सन गरिदिनु होला। त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ भने ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर उसमा बोर्डहरूमा चाहिँ खोला भनेर लेखिएको रहेछ। त्यही भएको कारणले गर्दा मैले अहिले हालको लागि चाहिँ यसलाई खोला भने। अनि सँगसँगै यो जुन पुल देखिराख्नु भएको छ यो पुलमा चाहिँ 96वटा पाइलिङहरू हालिएका छन्। अनि सँगसँगै माथिबाट चाहिँ 4वटा स्प्यानहरू बस्नेछन्। अनि यसको लेन्थ रहेको छ 240 मिटर। अनि यसको जुन वाइड अर्थात् चौडाइ रहेको छ 26.8 मिटर रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा दुई दुई लेनको दुईवटा ब्रिज बन्दैछ। यहाँनिर दुईवटा ब्रिजमा चाहिँ 96वटा पाइलिङहरू यहाँनिर हालिँदैछ, अर्थात् हाली पनि सकेको होला। अनि हालेर त्यहाँनिर चाहिँ पिलरहरू उठाइएका छन्। अरू ठाउँ ठाउँमा अझै कतिपय ठाउँहरूमा त्यहाँनिर पिलरहरू उठाउनको लागि बाँकी होलान्, त्यसको लागि चाहिँ कामहरू भइरहेका छन् होला सायद। हामी एक्ज्याक्ट त्यसको इन्फर्मेसन पाउन सकेनौँ भने यहाँनिर चाहिँ त्यही लेखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब जुन यो प्रोजेक्टमा काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ कुमार रोशन सिचुइन जेबी भन्ने रहेको छ। अनि Kathmandu Terai Madhesh fast track express way road project नाम के अरे नेम अफ ब्रिज बकैया खोला bridge BR 11 twin bridge CH 54+800 to 55+040 लेखिएको छ। अनि यसको लेन्थ हेर्न सक्नुहुन्छ, लेन्थ 240 मिटर अर्थात् यसको लम्बाइ। अनि यसको ब्रिज वेट भनेको चौडाइ चाहिँ 26.8 मिटर रहेको छ। यहाँनिर लेखिएको छ 11.8 plus 11.8 plus 3.2 भनेर लेखिएको छ। के अरे नम्बर अफ पाइल्स 96, डायमिटर यसको जुन रहेको छ गोलोमा चाहिँ 1.2 मिटर रहेको छ। जुन हामीले डायमिटर भन्छौँ, डायमिटर सेप चाहिँ गोलो हुने गर्दछ, त्यो गोलोमा चाहिँ 1.2 मिटरको रहनेछ। अनि म्याक्सिमम डिप अफ पाइल भनेको भित्री भाग कति गाडिएको छ भने 25 मिटर गाडिएको छ। अनि abutment 2 number, piers 4 number, contractor Kumar Roshan Sichuan JB भनेर लेखिएको छ।
अब बिस्तारै हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर 96वटा पाइल्समाथि यसरी ब्रिजहरूको कामहरू चलिरहेका छन्। अर्थात् अलरेडी त्यहाँनिर चाहिँ पिलरहरू उठाएर पनि सिद्धिसकेको छ भने त्यहाँ माथिबाट चाहिँ एक स्प्यानहरू बस्नेछन्। स्प्यानहरू बसिसकेपछि पुलको एउटा रूप आउनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पिलरहरू मात्रै उठाइएका छन् भने स्प्यान अब केही समयपछि, अब केही दिन, केही महिना, केही भनौँ न महिनापछि यहाँनिर चाहिँ हालिनेछन्।
अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 तिर आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ जुन फास्ट ट्र्याकमा स्याम्पल पिच गरिएको छ भनेर भनिएको थियो, त्यो स्याम्पल पिच चाहिँ यही नै रहेको छ भने हामी अहिले फास्ट ट्र्याकको सर्भिस लेनमा हिँडिरहेको छौँ। सर्भिस लेनमा चाहिँ त्यहाँनिर स्याम्पल पिचहरू गरिएका छन्। स्याम्पल पिच पनि निकै नै राम्रो छ। अनि यता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ मेन रोड रहेको छ फास्ट ट्र्याकको भने अहिले ठाउँ ठाउँमा कामहरू भइरहेका छन्। त्यहाँ फास्ट ट्र्याकमा नहरहरू बनाउने, वालहरू उठाउने, रिटेनिङ वालहरू बनाउने जस्ता कामहरू भइरहेका छन्। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बक्स कलभर्टहरू बनाइएका छन्। बक्स कलभर्टको यतापट्टि चाहिँ अहिले रिटेनिङ वालहरू लगायतका त्यहाँनिर चाहिँ नालीहरू बनाउने काम जस्ता कार्यहरू भइरहेका छन् भने फेरि पनि हामी अहिले सर्भिस लेनहरूमा हिँडिरहेका छौँ भने त्यो सर्भिस लेन जुन छ त्यो सर्भिस लेनको दायाँ बायाँ दुईटै भागमा चाहिँ त्यहाँनिर नालीहरू बनाइएका छन्। निकै नै राम्रो छ त्यो पनि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्टहरू बनाएका छन्। यस्ता बक्स कलभर्टहरू त दर्जनौँ दर्जन फास्ट ट्र्याकमा बनाइएका छन् भने अहिले हामी फास्ट ट्र्याकमा हिँडिरहेका छौँ भने फास्ट ट्र्याकको जुन सर्भिस लेन रहेको छ यो मकवानपुर जिल्ला बकैया गाउँपालिका 5 मा चाहिँ सर्भिस लेनहरूमा चाहिँ यसरी पिचहरू गरिएका छन्। अनि यता लेफ्टपट्टि साइडमा हेर्न सक्नुहुन्छ, त्यतातिर चाहिँ निकुञ्ज रहेको छ भने त्यहाँनिर वन जङ्गलहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर रुख बिरुवाहरू रोपिएका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ, मैले अघि पनि भने यस्तो यो फास्ट ट्र्याकमा यस्तो खालको कलभर्ट बक्सहरू चाहिँ दर्जनौँ दर्जन बनाइएका छन्। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा खरे खोला रहेको छ। त्यो खरे खोलाको माथि चाहिँ यसरी पुलको निर्माण गरिएको छ। पुल भने पनि बक्स कलभर्ट भने पनि एउटै कुरा रहेको छ। त्यहाँनिर मुनिबाट चाहिँ खोलाको पानी बगोस् भनेर त्यहाँनिर चाहिँ यसरी पुलको निर्माण गरिएको छ भने हामी अझै अगाडिपट्टि बढ्दैछौँ भने यो हेर्न सक्नुहुन्छ, यो फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। त्यो सर्भिस लेनमा चाहिँ यसरी कालो पत्रे गरिएको छ, अर्थात् यो चाहिँ स्याम्पल पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकति अगाडि आइसकेपछि यहाँनिर चाहिँ क्याम्प राखिएको छ, अर्थात् जुन फास्ट ट्र्याकमा काम गरिरहेको ठेकेदार कम्पनी छ त्यो ठेकेदार कम्पनीले चाहिँ वर्करहरू बस्नको लागि त्यहाँनिर सामानहरू राख्नको लागि त्यहाँनिर चाहिँ क्याम्प बनाइएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि एउटा खरे खोला रहेको छ। त्यो खरे खोला पास गर्नको लागि त्यसको माथिपट्टि चाहिँ पुलको निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी यसको यो फास्ट ट्र्याक छ, त्यो फास्ट ट्र्याकको माथिपट्टि चढ्दैछ। माथिपट्टिको दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई के कस्तो लाग्छ। भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अहिले हामी यतापट्टि आइसकेका छौँ। यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुलको निर्माण गरिएको छ। अर्थात् यो फास्ट्र्याकमा यस्तो किसिमको यहाँ दर्जनौँ पुलहरू बनेका छन्। यहाँ मात्र होइन कि यो फास्ट्र्याकै फास्ट्र्याक हेर्नुभयो भने त्यहाँनिर चाहिँ गगन चुम्बी पुल लगायतका विभिन्न किसिमका कलभर्टदेखि लिएर विभिन्न किसिमका पुलहरू निर्माण गरिएका छन् भने अहिले हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5बाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँ गाउँघरहरू यसरी रहेका छन् भने यतापट्टि चाहिँ निकुञ्ज रहेको छ भने तपाईँहरूलाई फास्ट्यागको सबैभन्दा इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई देखाउने छु। जुन यो कालो पत्रे देखिराख्नु भएको छ, यो कालो पत्रे जुन यसलाई एउटा स्याम्पलको रूपमा पनि मानिएको छ, अर्थात् यो स्याम्पल पिच गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ मात्र होइन कि तपाईँको उता जुन बकैया गाउँपालिका वडा नम्बर 6देखि जुन त्यो उता खोला रहेको छ बकैया खोला, त्यहाँबाट पिच गर्दै गर्दै यसरी ल्याइएको छ भने यो चाहिँ फास्ट्यागमा पर्ने स्याम्पल पिच रहेको छ, अर्थात् स्याम्पल पिच भनिएको छ भने यो चाहिँ सर्भिस लेनहरूमा यसरी पिचहरू गरिएका छन्। यसरी पिच गर्दै गर्दै उतासम्म लगेको छ भने यतापट्टिको भागमा चाहिँ यहाँसम्म मात्र पिच गरिएको छ भने यतापट्टिको भागमा चाहिँ अलरेडी त्यहाँनिर पिच डन भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी बकैया गाउँपालिका वडा नम्बर 5बाट देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण गरिएको छ, अर्थात् यहाँनिर चाहिँ अलरेडी ढलान गरेर सिद्धिसकेको छ, स्ल्याबहरू हालेर पनि सिद्धिसकेको छ भने माथिपट्टि चाहिँ यो फिनिसिङको कामहरू बाँकी रहेका छन्।
अनि सँगसँगै त्यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। बाटोघाटोमा चाहिँ यसरी त्यहाँनिर माटोहरू हालिएका छन्। माटोहरू हालेर सब बेसहरू मिलाइएका छन् भने भोलिका दिनहरूमा चाहिँ बेसहरू मिलाएर त्यहाँनिर कम्प्रेस गरेर कालोपत्रे गरिनेछन् भने बिचको भागमा चाहिँ त्यहाँनिर रुख बिरुवाहरू रोप्नको लागि छोडिएका छन्। अर्थात् यो एउटा लेन रहनेछ जानको लागि, अर्को लेन रहनेछ आउनको लागि, दुई दुई लेन गरेर 4 लेनको बाटो यहाँनिर निर्माण भइरहेका छन्। अनि यसको जुन वाइड रहेको छ, वाइड चाहिँ 27 मिटरको रहनेछ। भनौँ एउटा यतापट्टिको जुन रोड रहेको छ दुई लेनको, दुई लेनमा चाहिँ 13.5 मिटरको रहनेछ भने उतापट्टिको 13.5 मिटरको रहनेछ। अनि यता पुल हेर्न सक्नुहुन्छ, यतापट्टि दुई लेनको रहनेछ भने उतापट्टिको दुई लेनको रहनेछ। यस्तै किसिमका धेरै पुलहरू बनेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँ कहाँ कहाँ कुन कुन ठाउँमा कसरी त्यहाँनिर फास्ट ट्र्याकमा संरचनाहरू बनिरहेका छन्, त्यहाँनिर कामहरू चलिरहेका छन्, के कति कामहरू सिद्धिरहेका छन् भनेर सम्पूर्ण दृश्यहरू अवलोकन गराइरहेको छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै हामी अझै उतापट्टि सिपी 6तिर पनि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी सिपी 3मा आएर देखाइरहेको छौँ। अर्थात् जुन यो ठेकेदार कम्पनी रहेको छ यो प्रोजेक्टमा, यो सिपी के अरे प्याकेज नम्बर 3मा काम गरिरहेको ठेकेदार कम्पनी रहेको छ, कुमार रोशन सिस्विन जेबी काम गरिरहेको छ, अर्थात् केआरएस ले काम गरिरहेको छ। यो चाहिँ अब पुल सङ्ख्या नम्बर कति हो एक्ज्याक्ट हामीलाई थाहा भएन, यहाँनिर चाहिँ बोर्डहरू राखिएका छैनन्, त्यही भएको कारणले गर्दा हामी तपाईँहरूलाई भन्न सकेनौँ, त्यहाँका सूचनाहरू दिन सकेनौँ। यथापि पनि यहाँका दृश्यहरू हामी तपाईँहरूलाई यसरी अवलोकन गराउन सक्छौँ। अब यो गाउँ कुन ठाउँ पर्छ भने एक्ज्याक्ट हामीलाई थाहा छैन, तर के छ भन्दाखेरि वडा नम्बर 5 रहेको छ भनेर हामी भन्न सक्छौँ। यो मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ। अनि गाउँघरको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर यसरी गाउँघरहरू बसेका छन्। तपाईँहरू पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ कुन ठाउँ रहेको छ, कहाँनिरको यो संरचना रहेको छ, पक्कै पनि हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब हामी बिस्तारै यता तलपट्टि जानेछौँ, तलपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा चाहिँ हामी यता मुनिबाट जानेछौँ, अर्थात् जुन कल्भर्ट बक्स भनौँ अथवा अन्डरपास भनौँ, जे भने पनि हुन्छ। जहाँसम्म लाग्छ मलाई यो चाहिँ अन्डरपास रहनेछ भोलिका दिनमा भने काम चाहिँ यसरी गरिएको छ भने अहिले हामी सर्भिस लेनबाट यसरी पल्लो सर्भिस लेनमा जाँदैछौँ भने यता तलबाट अन्डरपास हुँदै जाँदो रहेछ। यो चाहिँ यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। अब हामी बिस्तारै तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदै जानेछौँ भने पल्लोपट्टि त्यहाँ जुन सर्भिस लेन रहेको छ त्यहाँ पनि पिच गरिएको छ, त्यो स्थान पनि देखाउनेछौँ भने यहाँबाट चाहिँ डाइभर्सन गरिएको छ। त्यो डाइभर्सन हुँदै हामी उतापट्टि निस्किनेछौँ, मेन रोड निस्किनेछौँ, हाइवे। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी यतापट्टिको सर्भिस लेनमा निस्किसकेछौँ भने यतापट्टिको सर्भिस लेनमा पनि यसरी पिच गरिएको छ, यो हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर यो सर्भिस लेनमा यसरी पिच गरिएको छ। त्यसपछि यो सर्भिस लेन हेर्न सक्नुहुन्छ, त्यसको दायाँ बायाँ दुईतिरै त्यहाँनिर कुलो जस्तै नालीहरू बनाइएका छन् भने त्यहाँ जुन पानी पर्छ त्यो पानीहरू चाहिँ बिचमा नबसोस्, त्यसको दायाँ बायाँ गएर त्यो नालीमा खसेर जाओस् भनेर यसरी यो बाटोको निर्माण गरिएको छ भने यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। त्यसपछि यहाँनिर एउटा खरे खोला रहेको छ भने यो खरे खोला सँगसँगै यहाँदेखि चाहिँ उतापट्टि अर्कै प्याकेज सुरु हुन्छ, अर्थात् जुन तेस्रो नम्बर 13 प्याकेज मध्ये तेस्रो नम्बरको प्याकेज चाहिँ यहाँबाट सिद्धिन्छ भने नम्बरको जुन ठेकेदार कम्पनी रहेको छ तेस्रो नम्बर प्याकेजको त्यो ठेकेदार कम्पनीले चाहिँ यतापट्टिको डाइभर्जनमा काम गरिरहेको छ, अर्थात् जुन मेन हाइवे निस्किने डाइभर्जन रहेको छ त्यो डाइभर्जनमा चाहिँ त्यहाँनिर बाटोको निर्माणको कामहरू गरिरहेको छ। हामी तपाईँहरूलाई त्यो स्थानहरू पनि देखाउनेछौँ। अब हामी डाइभर्जनमा छिरिसकेका छौँ, अर्थात् जुन यो फास्ट ट्र्याकको डाइभर्जन छ त्यो डाइभर्जनमा छिरिसकेका छौँ। यो रोड हुँदै जानुभयो भने सिधै उता हाइवेमा निस्किन सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ हालको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ नालीहरूको कामहरू गरिँदैछ भने ठाउँ ठाउँमा त्यहाँनिर पुलहरूको निर्माण पनि भइरहेका छन्। अनि त्यहाँनिर चाहिँ सानोतिनो खोलाहरू पनि छन्, त्यो खोलाहरूमा चाहिँ जालीहरूमा ढुङ्गाहरू हालेर कामहरू गरिराख्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले नालीको कामहरू भइरहेका छन्।
ए डाइभर्सन यो पनि बनाएर रहेछ नि।
बाटो चाहिँ अलिकता खराब छ किनभने पानी पर्ने मौसम छ, त्यो सँगसँगै अहिले यहाँनिरको बाटोघाटोको निर्माण चलिरहेको छ। अनि यतापट्टि गाउँघरको अवस्था देख्न सक्नुहुन्छ, चारैतिर त्यहाँनिर खेतीहरू गरिएका छन् भने बिचमा चाहिँ बाटो बनाउनु काम भइरहेको छ। अर्थात् भोलिका दिनहरूमा यो बाटो निर्माण भइसकेपछि, कालोपत्र भइसकेपछि कति राम्रो देखिने होला भन्ने कुरा छ।
अहिले हालको लागि चाहिँ यो बकैया गाउँपालिका वडा नम्बर 5 मा यसरी डाइभर्जनमा कामहरू भइरहेका छन्। यो डाइभर्जन बनाउने काम चाहिँ जुन 13 प्याकेजमध्ये तेस्रो प्याकेजको ठेकेदार कम्पनी थियो, त्यही कम्पनीले अहिले यहाँनिर काम गरिरहेको छ। अर्थात् यो चाहिँ केआरएस अर्थात् कुमार रोशन सिचुइन ठेकेदार कम्पनी रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ पुलहरूमा त्यहाँनिर चाहिँ जालीमा ढुङ्गाहरू हालेर त्यहाँनिर वालहरू उठाउने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ रिटेनिङ वालहरू उठाइएका छन् भने बिचबाट चाहिँ त्यहाँनिर भोलिका दिनहरू माटोहरू हालेर कम्प्रेस गरेर त्यहाँनिर कालो पत्र गरिसकेपछि झन् कस्तो राम्रो देख्ने होला भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ धमाधम यहाँनिर कामहरू यसरी चलिरहेका छन्। अहिले हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 5 मा हिँडिरहेका छौँ र तपाईँहरूलाई यो फास्ट ट्र्याकमा के कस्ता कामहरू चलिरहेका छन् त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराइरहेको छौँ। अब यो बाटो हुँदै हुँदै हामी गयौँ भने सिधै उतापट्टि हाइवेतिर निस्किनेछौँ। तपाईँहरूलाई हाइवेबाट सिधै उतापट्टि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यसरी कामहरू भइरहेका छन्।
अहिले हामी CP6 अर्थात् जुन प्रोजेक्ट रहेछ, प्रोजेक्टमा जुन 13वटा प्याकेजमध्ये यो छैठौँ नम्बरको प्याकेज रहेको छ, त्यो छैठौँ नम्बरको प्याकेजमा अहिले उभिरहेको छौँ भने यहाँनिर चाहिँ एउटा पुल बनाउनको लागि यहाँनिर कामहरू थालनी त गरिएको छैन भने उतापट्टिको भागहरूमा चाहिँ अलरेडी त्यहाँनिर बाटोघाटो खोलेर राखिएका छन् भने यहाँ बिचमा चाहिँ एउटा गगन चुम्बी पिलरहरूमाथि ब्रिजको निर्माण हुनेछ भने अहिले हालको लागि त्यहाँनिर कामहरू गरिएका छैनन्। अर्थात् अहिले यो बाटो जुन रहेको छ यो बाटोको सुधारको कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटोघाटोमा चाहिँ त्यहाँनिर रिटर्निङ वालहरू लगाउने लगायतका विभिन्न किसिमका कामहरू चलिरहेका छन् भने यो बाटो यहाँ हुँदै यसरी उतापट्टि लाग्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टिबाट उता हेटौडातिर लाग्नेछ भने एकछिनपछि हामी उता हेटौडा 18 मा गएर देखाउनेछौँ, जहाँनिर यो CP6 को जुन प्याकेज नम्बर छैठौँ त्यहाँनिर कामहरू चलिरहेका छन्। त्यहाँ पुल सङ्ख्याहरू 9, 10, दसौँ त यतापट्टि भइगयो, 9, 8औँ, 7औँ पुलहरू छन्, त्यतापट्टिको एरियाहरूमा देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा बोर्ड राखिएको छ, अर्थात् त्यहाँनिर लेखिएको छ कन्ट्र्याक्ट नम्बर 6, अनि त्यसपछि कन्ट्र्याक्टर नम्बर के अरे कन्ट्र्याक्टरको नाम पनि लेखिएको छ, China First Highway Engineering Co Limited भन्ने लेखेको छ। अर्थात् यो प्याकेज नम्बर छैठौँमा चाहिँ China First Highway Engineering Co लिमिटेडले काम गरिरहेको छ। त्यहाँनिर चाहिँ 9 किलोमिटर दूरीमा 18वटा पुलको निर्माण गरिरहेको छ भने त्यो पुलहरूको दृश्यहरू हामी अवलोकन गराउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर एउटा गगन चुम्बी पिलरहरूमाथि त्यहाँनिर पुलको निर्माण हुनेछ भने त्यहाँनिर चाहिँ अहिले कामहरू भएका छैनन्। अब केही समयपछि, केही महिनापछि त्यहाँनिर पनि कामहरू चल्नेछन् भने त्यसको ठ्याक्कै पारिपट्टि चाहिँ कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई अब यता हेटौडाको साइडतिर लिएर जानेछौँ, त्यतापट्टिका कामहरू पनि के कस्ता चलिरहेका छन् त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी हेटौडा उपमहानगरपालिकामा आइसकेका छौँ। यो चाहिँ हेटौडा उपमहानगरपालिका 18 पर्छ मकवानपुर जिल्लाको भने यहाँनिर हेर्न सक्नुहुन्छ हेटौडामा परेको जुन फास्ट ट्र्याक रहेको छ त्यो फास्ट ट्र्याकको निर्माण यसरी भइरहेको छ भने अहिले हामी यो जुन 13औँ प्याकेजमध्ये छैठौँ प्याकेजको दृश्यहरू अवलोकन गराइरहेको छ भने छैठौँ प्याकेजको पुल सङ्ख्या नम्बर छैठौँ रहेको छ। पाँचौँ सङ्ख्या नम्बर चाहिँ उतापट्टि रहेको छ, उतापट्टि पनि हामी गएर देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँनिर यसरी पुलको निर्माण चलिरहेको छ। जुन गगन चुम्बी पिलरमाथि चाहिँ त्यहाँनिर स्प्यान राख्नको लागि त्यहाँनिर ढलानहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ त्यो स्प्यान चाहिँ यहाँनिर बनाइएको छैनन् भने त्यो स्प्यान चाहिँ यतापट्टि उतापट्टि रहेको छ। त्यहाँ पनि पुल सङ्ख्या नम्बर 7औँ, 8औँ, 9औँ, 10औँ त्यहाँनिर बनिरहेका छन् भने त्यहाँ चाहिँ पुलको स्प्यान लगायतका त्यहाँनिर जुन बिमहरू हुन्छन् त्यो बिमहरू सम्पूर्ण चिजहरू त्यहाँनिर बनाउने कार्यहरू चलिरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रुख बिरुवाहरू रोप्ने कामहरू चलिरहेका छन्, त्यहाँनिर हेर्न सकिन्छ। अनि सँगसँगै तपाईँहरूलाई हामी यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यसरी पुलको निर्माण भइरहेको छ। अब हामी पारिपट्टि पनि गएर देखाउनेछौँ, पारिपट्टि के कस्ता दृश्यहरू छन् त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ भने यो चाहिँ 13औँ प्याकेजमध्ये छैठौँ प्याकेज रहेको छ। छैठौँ प्याकेजको पुल सङ्ख्या नम्बर छैठौँ रहेको छ भने यसमा काम गरिरहेको ठेकेदार कम्पनी चाहिँ China First Highway Engineering Co Limited रहेको छ। अहिले चाहिँ यसरी कामहरू चलिरहेका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ त्यहाँ जुन स्प्यान बस्ने माथिपट्टि थियो त्यो माथिपट्टि चाहिँ ढलानहरू भइरहेका थिए भने त्यहाँनिर ढलान गरेर पनि सिद्धिसकेका छन् भने यतापट्टिको लाइनहरूमा चाहिँ अझै भएका छैनन् भने उतापट्टिकोमा चाहिँ चारवटामा चाहिँ अलरेडी त्यहाँनिर ढलान भएर पनि सिद्धिसकेका छन्। अब हामी बिस्तारै अगाडिपट्टि लिएर जानेछौँ। अगाडिपट्टि पनि दृश्यहरू के कस्ता छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै हामी त्यहाँका प्रत्यक्ष रूपमा अवलोकन गराएर त्यहाँका जानकारीहरू अपडेटहरू पनि दिनेछौँ।
भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू चलिरहेका छन्। फास्ट ट्र्याक 4 लेनको यहाँनिर बन्नेछन् भने त्यसको दायाँ बायाँ चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ त्यहाँको माथिको माटोहरू नखसोस् भन्नको लागि बिचबिचमा चाहिँ ढलानहरू गरिएका छन्, कुलो जस्तै बनाइएका छन्। अनि त्यसको बिचबिचमा चाहिँ रुख बिरुवाहरू रोप्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी पारिपट्टि लिएर जाँदैछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी माथिपट्टि आइसकेका छौँ भने माथिपट्टिका दृश्यहरू अवलोकन गराइरहेको छौँ भने यो यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरिया चाहिँ यो प्याकेज नम्बर छैठौँको पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ भने योभन्दा उता अझै उतै उतै जानुभयो भने चौथो, तेस्रो, दोस्रो, पहिलो भनेर आउँछ त्यहाँनिर पुल सङ्ख्याहरू भने यो चाहिँ पाँचौँ पुल सङ्ख्या नम्बर रहेको छ। अब यहाँभन्दा उतापट्टि चाहिँ हामी जानलाई असक्षम छौँ, अर्थात् यहाँनिर चाहिँ यहाँबाट उता नजानु भनेर त्यहाँनिर सूचनाहरू टालिएका छन्। त्यही भएको कारणले गर्दा हामी चाहिँ उतापट्टि गएनौँ, उतापट्टिका दृश्यहरू अवलोकन गराएनौँ। योभन्दा अगाडिका भिडियोहरूमा सम्पूर्ण यहाँका दृश्यहरू अवलोकन गराएको थियौँ, त्यहाँका सबै क्याप्चरहरू गरेर त्यहाँका भिडियोहरू तपाईँहरूलाई देखाएको थियौँ भने त्यहाँका अपडेटहरू पनि दिएको थियौँ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भएका छन्। योभन्दा उतापट्टि चाहिँ हामी जान सकेनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी चाहन्छौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन् भने यतापट्टि प्याकेज नम्बर छैटौँको पुल सङ्ख्या नम्बर पाँचौँ रहेको छ भने यतापट्टि प्याकेज नम्बर छैटौँको पुल सङ्ख्या नम्बर छैटौँ रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ। हामी अहिले हेटौडामा आएर यसरी देखाइरहेको छौँ, जुन यहाँनिर फास्ट ट्र्याकमा यसरी पुलको लागि गगनचुम्बी पिलरहरू उठाएर त्यहाँनिर कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर दुईटा पुलको निर्माण हुँदैछ, अर्थात् प्रत्येक पुलमा 14वटा पाइलिङहरू गाडिएका छन्। टोटल गरेर 28वटा पाइलिङहरू यहाँनिर गाडिएका छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो दुईटै पुलमा पाँच पाँचवटा स्प्यानहरू बस्नेछन्। प्रत्येक स्प्यान 35 मिटरको हुनेछ, अर्थात् यहाँ 35 35 गरेर पाँचवटा स्प्यानहरू बस्नेछन्। टोटल गरेर 10वटा स्प्यान बस्नेछन् यहाँनिर। यो चाहिँ दुई दुई लेन गरेर दुइटै पुल रहनेछन्। एउटा पुलमा दुई लेन रहनेछ भने अर्को पुलमा चाहिँ दुई लेन रहनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् भने यहाँनिर चाहिँ यो प्याकेज नम्बर छैठौँमा चाहिँ China First Highway Engineering Co लिमिटेडले काम गरिरहेको छ भने अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई प्याकेज नम्बर छैठौँको छैठौँ पुल सङ्ख्या नम्बर देखाइरहेको छौँ। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ 28वटा पाइलिङहरू हालिएका छन् भने प्रत्येक पुलमा 14वटा पाइलिङहरू हालिएका छन्, अर्थात् यतापट्टिको पुलमा 14वटा, यतापट्टिको पुलमा 14वटा, टोटल गरेर 28वटा पाइलिङहरू हालिएका छन् भने पाँच पाँचवटा स्प्यानहरू बस्नेछन्, अर्थात् दुईवटा पुल गरेर 10वटा स्प्यानहरू बस्नेछन्। यसको पुलको लम्बाइ चाहिँ 175 हुनेछ भने प्रत्येक स्प्यानको लम्बाइ 35 मिटरको रहनेछ। हामी तपाईँहरूलाई यहाँ हेटौडाबाट देखाइरहेको छौँ भने अहिले हालको लागि प्याकेज नम्बर छैठौँमा 13औँ प्याकेजमध्ये छैठौँ प्याकेजमा देखाइरहेको छौँ। सँगसँगै देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।